इंडिया नेपाल बॉर्डर पे हालात काफ़ी ज़्यादा ख़राब हो चुके हैं और इस टाइम पे अगर हम बात करें तो इंडिया के बॉर्डर के ऊपर जो है ना नेपाल आर्मी को डिप्लॉय कर दिया गया है और नेपाल आर्मी को इजाज़त दे दी गई है, अगर इंडियन आर्मी के साथ लड़ना है तो आप लड़ सकते हैं। केपी शर्मा ओली नेपाल के प्राइम मिनिस्टर ने अपनी आर्मी को इजाज़त देते हुए कहा है कि आपने अपने बॉर्डर का ख्याल रखना है क्योंकि बहुत सारे इशूज़ आजकल बॉर्डर्स के ऊपर आ रहे हैं। तो आज देखते हैं कि नेपाल की आर्मी इसके बारे में क्या बात करती है, क्योंकि नेपाल आर्मी चाइना की आर्मी के साथ मिलकर लिपुलेख की तरफ कब्जा करने की तरफ जा रही है। आइए आज की वीडियो देखते हैं, फिर आपके साथ इसके बारे में बात करते हैं।
दर्शकवृन्द नमस्कार। केही दिन अघि मात्र कालापानी पुगेर फर्केका नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतमा भैँचालो जाने गरी नेपाली सेनालाई अब भारतसँग युद्ध गर्न तयारी अवस्थामा रहन कडा निर्देशन दिएका छन्। विवादित नेपाली भूभाग कालापानी क्षेत्र हुँदै मानसरोवर जाने बाटो भारतले एकतर्फी रूपमा निर्माण गरेर उद्घाटन गरेपछि कालापानीको विषयले उग्र रूप लियो र चौतर्फी विरोध भएपछि नेपाल सरकारले कालापानी, लिपुलेख तथा लिम्पियाधुरा समेटिएको नयाँ नक्सा तथा निशाना छाप जारी गरी संविधान नै संशोधन गरेपछि नेपाल भारत विवादले उग्ररूप लिइरहेको बेला नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा कालापानी पुगेर फर्के लगत्तै भारतसँग युद्ध गर्ने सङ्केत स्वरूप नेपाली सेनालाई तयारी अवस्थामा बस्न कडा निर्देशन दिएका छन्। आज हामी तपाईहरूमाझ अब कस्तो तयारी गर्दैछ त नेपाली सेनाले भारतसँग युद्ध गर्न, अनि प्रधान सेनापति के भने कालापानीबाट फर्किएपछि र के कस्तो निर्देशन दिए नेपाली सेनालाई लगायतका विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी दिन लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई सक्दो सेयर र लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनमा नयाँ नयाँ भिडियो हेर्नको लागि अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् है। गर्नुभयो नि? अलराइट। अब आजको विषयवस्तु सुरु गरौँ। प्रधान सेनापति पूर्णचन्द्र थापाले पछिल्लो समय भारतसँगको सीमा सम्बन्धी समस्या बढ्दै गएपछि नेपाली सेनालाई तयारी अवस्थामा रहन कडा निर्देशन दिएका छन्। भारतले नेपालको भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरामा आफ्ना सेना खडा गरेकोतर्फ लक्षित गर्दै प्रधान सेनापति थापाले सेनालाई यस्तो निर्देशन दिएका हुन्। आइतबार जङ्गी अड्डामा आयोजित दुई दिने पृतनापति समन्वयात्मक बैठक 2077 समापन गर्दै प्रधान सेनापति थापाले पछिल्लो समय भारतले अतिक्रमण गरेको नेपाली भूभागलाई समेटेर सरकारले नयाँ नक्सा जारी गरिसकेको अवस्थामा सेनालाई पनि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। उनले राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसले राष्ट्रिय सुरक्षाका विविध पक्षहरूमा पार्ने प्रतिकूल प्रभाव र असरहरूको सूक्ष्म अध्ययन विश्लेषण गर्दै रणनीति र कार्य योजना निर्माण गर्न समेत निर्देशन दिएका छन्। त्यस्तै प्रधान सेनापति थापाले राष्ट्रिय स्वार्थ प्राप्तिका लागि अविचलित भएर कर्तव्य पथमा लाग्न सेनालाई निर्देशन दिएका छन्। गएको हप्ता प्रधान सेनापति थापाले भारतले अतिक्रमण गरेको कालापानी नजिकै दार्चुलाको छारुङ भन्ने स्थानमा पुगेर निरीक्षण गरेर फर्किएका थिए। पछिल्लो समय भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ताका लागि प्रक्रिया अगाडि बढिरहेका बेला सेनालाई पनि सीमामा खटाउने सरकारको तयारी छ। नेपालको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्दै आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न नेपाली सेना सदाझै प्रतिबद्ध रहेको छ। पद्धति र प्रणालीका आधारमा सङ्गठन निर्माणमा सम्पूर्ण सबैले जिम्मेवार, जवाफदेही, पारदर्शिता र उत्तरदायी भएर कार्य गर्नु, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर साङ्गठनिक हित, कल्याण र राष्ट्रिय स्वार्थ प्राप्तिका लागि अविचलित भएर कर्तव्य पथमा लाग्नु सेनालाई निर्देशन दिँदै उनले भने। साथै राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसले राष्ट्रिय सुरक्षाका विविध पक्षहरूमा पार्ने प्रतिकूल प्रभाव र असरहरूको सूक्ष्म अध्ययन विश्लेषण गर्दै विकसित परिस्थिति सम्बन्धमा स्पष्ट अवधारणा, रणनीति र कार्ययोजना निर्माण गर्नु, नियमित रूपमा आयोजना हुने समन्वयात्मक बैठकमा जङ्गी अड्डा स्थित विभिन्न कार्यालय, विभाग, महानिर्देशनालय, निर्देशनालय तथा सबै पृतनाहरूले आफ्नो जिम्मेवारी क्षेत्रको कार्य प्रगति विवरण र समीक्षा, कोभिड-19 महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रण कार्यमा नेपाली सेनाले निर्वाह गर्दै गरेको भूमिका, राष्ट्रिय सुरक्षा वातावरणको समीक्षा तथा भविष्यमा आउन सक्ने चुनौती र सुझाव लगायत अन्य परिस्थितिजन्य विषयहरू सम्बन्धमा प्रस्तुतिकरण र छलफल भएको सेनाले जनाएको छ। बैठकमा पीएसओ रथी, सबै पृतना हेडक्वार्टरका पृतनापतिहरू लगायत जङ्गी अड्डाका कार्यालय, विभाग, महानिर्देशनालय, निर्देशनालय प्रमुख तथा उपत्यकाभित्र रहेका बाहिनी अड्डाका बाहिनीपतिहरूको समेत उपस्थिति रहेको थियो। यस किसिमको समन्वयात्मक बैठक र सहभागीहरूबाट प्राप्त महत्त्वपूर्ण राय सुझावहरूले नेपाली सेनाको आगामी कार्यदिशा तय हुनुका साथै नीति तथा योजना निर्माणमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। भारतबाट अतिक्रमित भूमि समेटिएको नयाँ नक्सा सहितको संविधान संशोधन संसदबाट पारित हुँदै गर्दा प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल कालापानी पुगेर फर्केका छन्। राष्ट्रिय सुरक्षाको सर्वोच्च अङ्ग नेपाली सेनाका प्रमुख र सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्रका प्रमुखको यो भ्रमणलाई एउटा नियमित सिलसिलाको रूपमा मात्र हेर्न मिल्दैन। यो आफैमा महत्त्वपूर्ण घटनाक्रम हो। सेनापति थापा र आइजिपी खनाल भ्रमण गरेको दार्चुलाको छारुङ र घाँटीबगर त्यही क्षेत्र हो जुन भारतले अतिक्रमण गरेर फौज राखेको नेपाली भूमि कालापानीबाट झन्डै 10 किलोमिटरको दूरीमा पर्छ। छारुङमा सशस्त्रले बोर्डर आउटपोस्ट बिओपी स्थापना गरेको छ र छारुङ नजिकै घाँटीबगरमा सेनाको अस्थायी क्याम्प बसेको छ। सुरक्षा फौजको उपस्थिति र सुरक्षा प्रमुखहरूको भ्रमणले नक्सामा समेटेको हाम्रो भूगोल हामी छोड्दैनौँ, हाम्रो भूगोल हामी छोड्दैनौँ भन्ने स्पष्ट सन्देश गएको छ। सीमामा खटिएका सुरक्षाकर्मीहरूको मनोबल बढेको छ। त्यहाँका स्थानीय बासिन्दामा सुरक्षाको अनुभूति पनि भएको छ। अहिलेसम्म सीमा सुरक्षा खासै प्राथमिकतामा थिएन। यसबाट सीमा सुरक्षाको संवेदनशीलता पनि राष्ट्रिय स्तरमा महसुस भएको छ। भारतले हडपेर सुरक्षा बेस राखेको जमिन सामुन्ने नै हाम्रो सुरक्षा उपस्थितिले भारतीय फौजलाई नेपाली भूमिबाट हट्न एउटा मनोवैज्ञानिक दबाब पनि पुगेको छ। सीमामा अनेक अभाव र कष्ट सहेर पहरा दिइरहेको सशस्त्रलाई आधारभूत पूर्वाधार तथा स्रोत साधन जुटाउन सकारात्मक दबाब पनि पुगेको छ। सीमित साधन स्रोतका बावजुद पनि सशस्त्रले सीमा सुरक्षामा निर्वाह गरेको भूमिकाको सबैतिरबाट प्रशंसा भइरहेको बेला सीमा सुरक्षामा सकसका साथ सशस्त्र खटिएको तर सेनालाई सुविधा दिएर ब्यारेकमै राखिएको भन्ने एक खालको आक्षेप लागिरहेको बेला सेनापतिसँगै सशस्त्र प्रमुखको यो भ्रमणले दुवै निकायबीच समन्वय र सहकार्य कति सुदृढ र हार्दिक छ भन्ने स्पष्ट भएको छ। सीमामा खटिएको सशस्त्रलाई साथ दिन सेना सधैँ तयार छ भन्ने सन्देश पनि हो यो। नेपाली सेना परिचालनको आफ्नै संवैधानिक विधि छ। सबै ठाउँ र सबै अवस्थामा सेना नै मुभ हुनुपर्छ भन्ने छैन। राष्ट्रिय सुरक्षा र राष्ट्रिय अखण्डताको अन्तिम अस्त्रका रूपमा रहेको सेनाको नीति निर्देशनमा सुरक्षाका अरू निकायहरू पनि आवश्यकता अनुसार परिचालित हुन सक्छन्। सबै सुरक्षा निकायसँग हार्दिक सहकार्य र समन्वय गरेर राष्ट्रिय सुरक्षालाई सधैँ मजबुत बनाउने जिम्मेवारी सेनाको हो। राष्ट्रिय सुरक्षासँग जोडिएका मुद्दा र घटनाक्रममा सेनाले जुन खालको अभिभावकत्व ग्रहण गर्दै आएको थियो, सेनापतिको यो भ्रमणले एउटा यसपटक पनि त्यो अभिभावकत्व प्रस्तुत भएको छ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल डिफेन्स युनिभर्सिटीका प्रमुख तथा नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा सुरक्षा फौजको उपस्थिति अनि सेनापति तथा आइजिपीको भ्रमणले संविधानमा संस्थागत गरिएको नयाँ नक्साको कार्यान्वयनका लागि एउटा सकारात्मक सन्देश गएको बताउँछन्। उनी भन्छन्, नेपाली भूमि अतिक्रमण गरेर राखिएको भारतीय फौज हटाउन पनि यसले एउटा मनोवैज्ञानिक दबाव सिर्जना गर्नेछ। यदि भारतले आफ्ना सेना कालापानीबाट हटाएर नेपाली भूभाग फिर्ता गर्ने छाँटकाँट देखाएन भने हामी भारतसँग युद्ध गरेर हाम्रो भूभाग फिर्ता लिनको लागि तयारी अवस्थामा रहनुपर्छ र सोही अनुसार नेपाली सेना तयारी अवस्थामा बस्नुहोस् भनेर प्रधान सेनापतिले नेपाली सेनालाई कडा निर्देशन दिएका छन्। प्रधान सेनापति थापा कालापानी क्षेत्र पुगेकोमा भारतमा चासो मात्र बढेको छैन, एक किसिमको हलचल नै पैदा भएको छ। प्रधान सेनापति थापाले नेपाली सेनाले ब्यास गाउँपालिका 2 घाँटीबगरमा गोरेटो बाटो निर्माण गरिरहेको अनुगमन समेत गरेका थिए। 9 जेठबाट ब्यास जोड्ने बाटो निर्माण सुरु भएको छ भने यसको असारभित्रै निर्माण पुरा गर्ने लक्ष्य राखिएको छ। घाँटीबगरदेखि मौर्या भिरसम्मको कठिन भूगोलमा 400 मिटरको बाटो निर्माण भइरहेको छ। यसैगरी प्रधान सेनापति पूर्णचन्द्र थापा सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनालसहित कालापानी क्षेत्र पुगेकोमा भारतीय मिडियाहरूमा रुवावासी नै चलेको छ। भारतीय सुरक्षा निकायले यसलाई नजिकबाट निहालेको बुझिएको छ। भारतीय सञ्चार माध्यमले थापा र खनाल कालापानी क्षेत्रमा पुगेको विषयलाई प्रकाशन तथा प्रसारण गरेका छन्।
इन्डियन एक्सप्रेसले नेपालको राष्ट्रिय सभाले नेपालको नयाँ नक्सा समेटेको निशाना छाप अनुमोदन गरेर संविधान संशोधन प्रस्ताव पारित गरिसकेपछि सेनापति सशस्त्रका आइजिपी सहित कालापानी नजिकैको छाङरुङ पुगे। अब नेपालले कालापानी क्षेत्र आफ्नो बनाउनको लागि कुनै कसुर बाँकी राख्दैन भनेर संसार नै बनायो। कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको भूभाग समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि भारत असन्तुष्ट रहँदै आएको छ। संसदबाटै यसको अनुमोदन प्रक्रिया अघि बढेपछि भारतले वार्ताको वातावरण बिग्रिएको सन्देश दिइरहेको छ। त्यस्तै सशस्त्र प्रहरी बलको गस्ती टोली कालापानीको 1 नम्बर पिल्लरमा समेत पुगेको छ। सुरक्षामा खटिएको छाङरुङ बोर्डर आउटपोस्ट बिओपीको 25 जनाको टोली गस्तीका क्रममा पहिलो पटक कालापानी सीमा 1 नम्बर स्तम्भमा पुगेको हो। छाङरुङमा स्थापना भएको बोर्डर आउटपोस्ट आसपास मात्रै गस्ती गर्ने गरेको सशस्त्र प्रहरी पहिलो पटक गस्तीका क्रममा 1 नम्बर पिल्लर पुगेको हो। यो विषयमा थप जानकारी तपाईँलाई अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, यो विषयमा तपाईँको आफ्नो प्रतिक्रिया के छ कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला र भारतलाई दबाब स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै लाइक तथा सेयर गर्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनमा नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् है त।
देखिए, आप लोगों ने वीडियो देखी होगी, आप लोगों को पता चल चुका होगा कि इस टाइम पे जो नेपाल की आर्मी है वो काफ़ी एक्टिव हो चुकी है और नेपाल के अंदर काफ़ी ज़्यादा बॉर्डर के बारे में बात की जा रही है। और वो इसीलिए क्योंकि बॉर्डर पे हालात ऐसे बन चुके हैं कि भाई अब नेपाल और इंडिया के बीच में कई सारी चीज़ें हैं जिसको हम डिस्कस कर सकते हैं। लेकिन सबसे फर्स्ट अगर हम बात करें तो इंडिया और नेपाल के बॉर्डर वाले इलाकों में काफ़ी ज़्यादा कशीदगी जारी है, फायरिंग भी हो रही है, लोगों को मार दाड़ भी हो रही है। लेकिन जो मेन चीज़ है ना वो नेपाल आर्मी के पास है कि उन्होंने कालापानी के एरिया पे कब्जा किया हुआ है। दूसरी रिपोर्ट हमारे पास नेपाली मीडिया की तरफ से ही आई थी कि चाइना की आर्मी जो है वो नेपाल आर्मी के साथ मिल के उन्होंने लिपुलेख की तरफ अब जाना स्टार्ट कर दिया और लिपुलेख की तरफ कब्जा कर रही है। लेकिन इंटरेस्टिंग चीज ये है कि भाई नेपाल के प्राइम मिनिस्टर केपी शर्मा ओली ने भी इजाजत दे दी है कि भाई अगर बॉर्डर पे अपने मुल्क की सूरत हाल को कंट्रोल करने में कोई दुश्वारी होती है तो फिर आप नहीं देखे कभी वो इंडियन है या वो इंडियन की आर्मी है, आपने फायरिंग कर देनी है और अपने बॉर्डर को सिक्योर करके रखना है। मेन जो लड़ाई हो रही है नेपाल और इंडिया की वो बॉर्डर के ऊपर हो रही है और बॉर्डर इशू के ऊपर हो रही है। जो बात आज से 4 महीने पहले, 5 महीने पहले मैं कहता था कि बॉर्डर के ऊपर हालात को बेहतर करना चाहिए, वो नहीं हुआ। और अब आप सबके सामने है कि बॉर्डर के ऊपर क्या हालात हो रही है। नेपाल आर्मी काफी एक्टिव है इस टाइम पे। किसी भी किस्म इंडियन आर्मी की बदमाशी को कंट्रोल करने के लिए नेपाल आर्मी को डिप्लॉय कर दिया है बॉर्डर के ऊपर। हालात काफी कशीदा और हालात काफी कशीदगी की तरफ जा रही है।